नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार खुस्कियो भनेर नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेलाई निचोरेको आरोप लगाउनु भएको छ। उहाँले अब नेपाली कांग्रेसलाई संसदमा बोल्न नदिने चेतावनी समेत दिनुभएको छ। बुधबार नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले संसदको महत्त्वपूर्ण समय कांग्रेसको लहरबाजीमा खेर फाल्न नहुने भन्दै बिहिबारदेखि सांसद सुचारू हुनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै लामिछानेमाथि आरोप लागेपछि सदनमा बोल्न पाउनुपर्ने जिकिर गर्नुभयो। कांग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, अर्को दिनबाट हामी पनि बोल्ने हो, ओलीले आक्रोश पोख्दै भन्नुभयो। कांग्रेस बोल्दा हामीले सुनिदिनुपर्ने, उहाँले अब सदनमा कांग्रेसलाई बोल्न नदिने चेतावनी पनि दिनुभयो। कांग्रेसलाई अब बोल्न दिइँदैन, पहिले रवि लामिछानेले बोल्न पाउनु पर्यो, होइन भने हामी बोल्छौँ, ओलीको भनाइ छ। ओलीले कांग्रेस आरोपित गरिरहने, बकवास बोलिरहने तर अर्काले प्रतिवाद पनि गर्न नपाउने भनेर प्रश्न गर्दै यसको डेमोक्रेसी नहुने बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित संसद अवरोध गरिरहेको छ। क्रिकेटर सन्दीप लामिछाने बलात्कारको मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले 13 पुस 2080मा लामिछानेलाई बलात्कारको मुद्दामा दोषी ठहर गर्दै उनलाई 8 वर्ष जेल सजायको फैसला सुनाएको थियो। 5 भदौ 2079मा सिनामंगल स्थित एक होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध गौशाला 26 ले 21 भदौमा जाहेरी दिएकी थिइन्। बन्द परीक्षणमा रहेका सन्दीपले ताहाल्च स्थित हायात प्यालेस होटलबाट निस्किएर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामंगल स्थित एक होटलमा बसेका थिए। त्यही बलात्कार गरेको पीडितले बताएकी छन्। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि भने सन्दीपले नेपालबाट क्रिकेट खेलेनन्। लामो सुनवाई प्रक्रिया पूरा गरेपछि जिल्ला अदालतले 13 पुस 2080मा सन्दीपलाई दोषी ठहर गरेको थियो। नगरकोट गएदेखि सिनामंगलको होटलमा एउटै कोठामा बसेको स्वीकार गरेका सन्दीपले बलात्कारको आरोप भने अस्वीकार गरेका थिए। पीडित गौशाला 26लाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने समेत आदेश दिएको थियो। त्यसविरुद्ध सन्दीपले हालेको पुनरावेदनमा उच्च अदालतले उनलाई सफाई दिएको छ। यसैबीच सन्दीपले न्याय पाएको भन्दै देशैभरि सन्दीपका समर्थकले खुसियालीसहित पञ्चेबाजा बजाइरहेका छन्। सर्वोच्च अदालतले वन क्षेत्रका जमिनहरू पछिल्लो समय बस्तीमा परिणत हुँदै गएको भन्दै यसलाई रोक्न महत्त्वपूर्ण फैसला सुनाएको छ। राष्ट्रिय भूमि आयोग सहित सरकार विरुद्ध दायर भएको एक रिटमा व्याख्या गर्दै सर्वोच्चले वन क्षेत्र रहेको कुनै पनि जग्गामा बस्ती बसाउने सरकारको तयारी र व्यक्तिगत कार्यलाई पनि रोक लगाउने फैसला गरेको छ। अधिवक्ता चन्द्रमणि पौड्यालले दायर गरेको रिटमा फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले वन जंगल लगायत संरक्षित क्षेत्रको जग्गा वितरण सम्बन्धी नीतिका बारेमा व्याख्या गरेको छ। सरकारले सुकुम्बासी वा अस्थायी बसोबास गर्दै आएका व्यक्तिलाई एक पटकका लागि जग्गा वितरण गर्ने कानुनी ल्याएपछि त्यस विरुद्ध दायर भएको रिटमा सर्वोच्चले वन जंगल मासेर बस्ती बसाउन नपाउने फैसला गरेको हो। प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संवैधानिक इजलासले कुनै पनि बहानामा वन क्षेत्रको जग्गा वितरण नगर्न परमादेश जारी गरेको छ। संवैधानिक इजलासले यो विवादमा 2080 माघ 3 गते फैसला सुनाएको थियो। उक्त फैसलाको पूर्णपाठ हालै मात्रै सार्वजनिक भएको हो। सुकुम्बासी समस्या समाधानका लागि वन जंगलमा बसोबास गर्न दिने कार्य, वातावरण संरक्षण र परिस्थितीय सन्तुलन कायम गर्ने संवैधानिक दायित्व विद्यमान कानुनी व्यवस्था अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने हुँदा कुनै पनि तवरबाट वन र संरक्षित क्षेत्र बसोबासको लागि प्रदान गर्न मिल्दैन, फैसलाको पूर्णपाठमा भनिएको छ। भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीहरूको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरी नेपाल फर्काउने काम भइरहेको हो। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याई बन्धक बनाएका उनीहरूलाई उद्धार गरिएको हो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ। मंगलबार दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको सम्मेलनमा सबै मजदुरीलाई कश्मीरबाट उद्धार गरी दिल्ली लगिएको थियो। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले काम गर्नका लागि भनेर लगिएको, तर काम गर्न भन्दा गएको दिन नै कुटपिट गरी मोबाइल नगद सबै खोसेर काममा लगाउने गरेको बताए। उनले खाना पनि राम्रोसँग खान नदिने गरेको बताए। नालाको काम भनेर लगेकोमा छतको काम गर्न लगाएको बताएका छन्। त्यस्तै धनुषाका रञ्जित चौधरीले मोबाइल, नागरिकता, पैसा सबै खोसेर राखेको बताएका छन्। काम लगाउनेले मार्नेसम्मको धम्की दिएको उनले बताए। काम भनेको नमाने आतंकवादी भनेर पक्राउ गर्न लगाउने धम्की दिने गरेको उनले बताएका छन्। झन्डै 3 महिना बन्धक बनाएपछि दिल्ली स्थित नेपाली दूतावास, जम्मू कश्मीर पुलिस, क्राइम ब्रान्च, CRPF को सहयोगमा उनीहरूलाई उद्धार गरी दिल्ली पुर्याइएको हो। घटनामा आबद्ध दुईजना अभियुक्तलाई पनि पक्राउ गरिएको बताइएको छ। उनीहरूलाई दुईवटा कोठामा ताला लगाएर राखिएको थियो। नेपाली कामदारलाई एउटै कोठामा थुनेर राखिएको थियो। बसेकै कोठामा दिसापिसाब गर्नुपर्ने, दुई समय खान पनि नदिने र कश्मीर पुगेको दिनदेखि नै नुहाउने समेत नदिएको उनीहरूले बताए। सोही समूहबाट भागेर नेपाल आएका पीडित युवकले नेपालमा कुनै पनि नेताले सहयोग नगरेको गुनासो गरेका छन्। उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मक्तकिम आलम र मोहम्मद साजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। दलित समुदायलाई अघि बढाउन संघीय र प्रदेश सरकार तथा पालिकाहरूले समेत बजेटदेखि लिएर अन्य महत्त्वपूर्ण कार्यक्रममा उनीहरूको माग सम्बोधन गर्नुपर्ने सैनामैनामा आयोजित एक कार्यक्रममा औलाइएको छ। सैनामैना नगरपालिका वडा नम्बर 6 स्थित भगवत सर्वजित प्रतिष्ठानको सभा हलमा बुधबार आयोजित स्थानीय तहमा दलित जनप्रतिनिधि तथा अगुवा कार्यकर्ताहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले दलित समुदायको उत्थानका लागि कुनै एक दल र समुदायभन्दा पनि सबैको सामूहिक प्रयास आवश्यक रहेकोमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणाले पछिल्लो समय दलित समुदायमा जागरुकता बढ्दै गएको बताउँदै नगरपालिकाले समेत दलित समुदायको उत्थानको लागि विभिन्न कार्यक्रम उहाँले आगामी दिनमा समेत दलित समुदायको माग र आवश्यकता अनुसार नगरपालिकाले दलित समुदायको क्षमता विकास, तालिम तथा आय आर्जनका कार्यक्रमलाई प्राथमिकता दिने उल्लेख गर्नुभयो।
हिजोको दिनदेखि जुन यो छुवाछुतको कुराहरू छन्, धेरै छुवाछुतको कुराहरू आइरहेको छ। यसमा पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ। समय अनुसार हामी परिवर्तन हुँदै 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 गइरहेका छौँ। हामी सबैजना सिक्ने अभियानमा मात्रै छौँ। सैनामैना नगरपालिकाबाट जुन बजेट विनियोजन भएको थियो, त्यो बजेटबाट दलित उत्थानको लागि, दलितहरूको नेतृत्व विकास गर्नको लागि जुन यो कार्यक्रम भएको छ, धेरै राम्रो भएको छ।
त्यसैगरी कार्यक्रममा सामुदायिक जागरण विकास मञ्चका अध्यक्ष राम विश्वकर्माले स्थानीय तहले दलित समुदायको माग र आवश्यकता अनुसार बजेट विनियोजन गरेर दलित समुदायलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। किनभने नगरपालिकाका कार्यपालिका सदस्य सुरज बरालले दलित समुदायले आफ्नो माग सम्बन्धित निकायमा राख्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा सैनामैनाका कार्यपालिका सदस्य टेकबहादुर विक, डोलराज सुण्डौली, माया विक, सैनामैना नगर सदस्य जमुना पुन सुनवार, समाजसेवी तिलक नेपाली लगायतले दलित समुदायको हक अधिकारका विषयमा बोल्नु भएको थियो। किनभने नगरपालिकाको आर्थिक सहयोग तथा सामुदायिक जागरण विकास मञ्चको आयोजनामा भएको कार्यक्रमको सञ्चालन अञ्जली विश्वकर्माले गर्नुभएको थियो। मधेसी वर्ग उत्थान संयोजन समिति कञ्चनदेई रूपन्देहीको प्रथम अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले गर्नुभएको हो। अधिवेशन उद्घाटन गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले कञ्चन गाउँपालिका कुनै एक जाति धर्म विशेषको नभई बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक समुदायको साझा फुलबारी सरह भएको बताउनुभयो। अध्यक्ष ढकालले सबै जाति, भाषा र धर्मको समानुपातिक र समावेशी ढंगबाट पालिकाको विकास गर्न सके मात्र सबैको अपनत्व र सम्मान हुने बताउनुभयो। यस्तै कार्यक्रममा कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हरिनारायण थारू, वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर गुरुङ, वडा नम्बर 4 का वडा अध्यक्ष केशर बहादुर खत्रीले कञ्चन गाउँपालिकालाई कुनै एक जाति र धर्मको मात्र नभई सबै समुदायको आत्मसम्मान हुने गरी अगाडि बढाउनुको विकल्प नभएको बताउनुभयो।
मधेसी वर्ग उत्थान समन्वयन समितिका अध्यक्ष मल्लहो यादवको अध्यक्षता तथा रामप्रसाद यादवको सञ्चालनमा भएको कार्यक्रममा कार्यपालिका सदस्य रञ्जना थारू र समन्वयन समितिका पूर्व अध्यक्ष अशोक जयसवालले पनि बोल्नु भएको थियो। कार्यक्रममा सचिव गौरी शङ्कर वर्माले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। रूपन्देहीको बेलबास बेथरी सडक लामो समय अल्पत्र परेपछि स्थानीयले ठेकदारलाई कालो सूचीमा राखेर कारवाही गर्न माग गरेका छन्। स्थानीय संघर्ष समितिले प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकार अन्तर्गतको सडक विकास पूर्वाधार कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै हालको ठेक्का रद्द गरी नयाँ ठेक्का लगाउन माग गरेको हो। संघर्ष समितिका संयोजक विजय ढकालको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले सडक समयमा पूरा नहुँदा दुर्घटनामा परेर 4 जनाको मृत्यु भएकोले तत्काल सडक पूरा गराउन माग गरेको छ। बुटवलको बेलबासदेखि मायादेवी गाउँपालिकाको बेथरीसम्म 21 किलोमिटर सडक विस्तारका लागि 2073 सालमा ठेक्का सम्झौता भई काम अघि बढेको थियो। बेताहानीदेखि नहरपुरसम्मको सडक खण्ड कालोपत्रे भएको छैन। 4 लेन सडक निर्माणका लागि 3 प्याकेजमा गरी 1 अर्ब 67 करोडमा ठेक्का भएको थियो। दक्षिणतर्फको दुईवटा प्याकेजको काम सम्पन्न भइसक्दा उत्तरतर्फको खण्ड अझै पूरा हुन सकेको छैन। सिंगापुरमा 20 वर्षदेखि प्रधानमन्त्रीको रूपमा कार्यरत ली सिएन लुङले आजदेखि प्रधानमन्त्री पदबाट बिदा लिँदै हुनुहुन्छ। सिंगापुरको अर्थतन्त्रमा विविधता ल्याउन र संसारकै शीर्ष पर्यटकीय गन्तव्य बनाउन भूमिका खेलेका 72 वर्षका लीले प्रधानमन्त्री पद उपप्रधान तथा अर्थमन्त्री लरेन्स वोङलाई हस्तान्तरण गर्न लाग्नु भएको बीबीसीले जनाएको छ। लीको विदाईलाई सिंगापुरमा एउटा लामो राजनीतिक युगको समापनका रूपमा समेत हेरिएको छ। सन् 1965मा सिंगापुर स्वतन्त्र भएपछि अहिलेसम्म 3 जना प्रधानमन्त्री भएका छन्। आजदेखि चौथो प्रधानमन्त्री हुन लागेका छन्। सबै प्रधानमन्त्री सत्तारूढ पिपुल्स एक्सन पार्टी PAP बाट रहेका छन्। पहिलो प्रधानमन्त्री लीका पिता ली क्यानहु हुनुहुन्थ्यो। सुरुमा लीलाई नातावादबाट आएको प्रधानमन्त्री भन्दै धेरैले टिप्पणी गरे पनि पछिल्लो समयमा उहाँको कामले आरोपहरू छायामा परेका थिए। पछिल्लो 20 वर्षमा सिंगापुरको कुल गृहस्थ उत्पादन GDP दोब्बर भएको छ। कोभिड-19 विश्वव्यापी आर्थिक मन्दी लगायतको समयमा पनि देशलाई राम्रोसँग चलाउन सकेको जस लीलाई दिएको छ। विदेशी मामिलामा पनि लीले अमेरिका र चीनसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले अगाडि बढाउँदै आउनु भएको थियो।